निर्मला पन्त हत्या प्रकरणलाई गिजोलेका, आफ्नो साला जोगाउन अनुसन्धानमा खटिएका प्रहरीलाई नै फसाएका कञ्चनपुरका पत्रकार खेम भण्डारी अन्तत पक्राउ परेका छन्। उनलाई प्रहरीको टोलीले कञ्चनपुरको भीमदत्त नगरपालिका 18 कटानबाट बिहिबार बिहान पक्राउ गरेको छ। गृहमन्त्री सुदन गुरुङको निर्देशनमा निर्मला हत्या प्रकरणको पुनः सूक्ष्म अनुसन्धान थालेको प्रहरीले पत्रकार भण्डारीलाई पक्राउ गरेको हो। भण्डारीमाथि यो घटना गिजोल्न मुख्य भूमिका खेलेको आरोप छ। उनले आरोपी आफ्नो साला दिलीप सिंह विष्टलाई छुटाउन घटना नै तोडमोड गर्ने, स्थानीयलाई उचाल्ने र प्रहरीलाई फसाउने हरकत गरेका थिए, जुन कुरा कञ्चनपुर जिल्ला अदालतको आदेशले समेत पुष्टि गरेको थियो। निर्मला पन्त प्रकरणमा तथ्यहीन रूपमा आफूलाई जोड्दै समाचार लेखेको भन्दै कञ्चनपुरका तत्कालीन एसपी दिल्ली राज विष्टका छोरा किरण विष्टले उनी विरुद्ध मुद्दा दायर गरेका थिए। मुद्दा दायर गरेका किरण पनि पत्रकार हुन्। गाली बेइज्जतीको सो मुद्दामा पत्रकार भण्डारीलाई कञ्चनपुर जिल्ला अदालतले 2082 जेठ 1 गते दोषी ठहर गरेको थियो। जिल्ला अदालतका न्यायाधीश राजेन्द्र सिंह भण्डारीको इजलासले उनलाई गाली बेइज्जतीको कसुरमा 1 महिना कैदका साथै 10,000 जरिवाना र 1 लाख क्षतिपूर्ति तिराउने फैसला गरेको थियो। तर उनी सत्ता र शक्तिको आडमा जोगिँदै आएका थिए। गृहमन्त्री सुदन गुरुङको निर्देशनमा पुनः शून्यबाट अनुसन्धान थालेको प्रहरीले उनलाई अदालतको आदेश बमोजिम बिहिबार पक्राउ गरेको छ। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको हत्या हुँदाको समयमा जिल्ला प्रहरी प्रमुख रहेका तत्कालीन एसपी दिल्लीराज विष्टलाई म्यासेज पठाउँदै पत्रकार भण्डारीले धम्क्याउने गरेका थिए। विष्टले स्पेस फोके टेलिभिजनसँगको अन्तर्वार्तामा आफूलाई भण्डारीले पठाएको म्यासेज नै सार्वजनिक गरेका थिए, जहाँ खेम भण्डारीले लेखेका छन्, for your kind information Dilip is my साला। प्रहरीले अनुसन्धानको सिलसिलामा भण्डारीका साला दिलीप सिंह विष्टलाई पक्राउ गरेको थियो। उनले निर्मलाको बलात्कारपछि हत्या गरेको समेत स्वीकार गरेको तत्कालीन एसपी विष्टको दाबी थियो। तर उनका भिनाजु नाता लाग्ने पत्रकार खेम भण्डारीले उनलाई जोगाउन भिआइपीको नाम जोड्दै आफूहरूलाई फसाएको खुलासा गरेका छन्। दिलीप पक्राउ पर्नु अघि पत्रकारले विभिन्न घटनामा मुद्दा दर्ता नगर्न दबाब दिएको र आफूले नमानेपछि आफूलाई फसाउन खेल सुरु गरेको उनको भनाइ छ। त्यसपछि निर्मला पन्तको घटनामा पनि उनकै सालो जोडिएपछि पत्रकार भण्डारीले अनुसन्धान प्रभावित पार्न ठूलो भूमिका खेलेको दावी गरेका छन्। प्रहरीले प्रमाण नष्ट गरेको आरोप झुटो भएको बताउँदै पत्रकार भण्डारीकै कारण निर्मला पन्तको अनुसन्धान सामसुम पारिएको समेत उनको आरोप छ। पूर्व एसपी विष्टले आरोपी दिलीप सिंह विष्ट र पत्रकार खेम भण्डारीमाथि फेरि अनुसन्धान गर्नुपर्ने बताएका थिए। उनले यसरी माग गरेको 72 घण्टा नबित्दै प्रहरीले पत्रकार भण्डारीलाई बिहिबार कञ्चनपुरबाट पक्राउ गरेको छ।
अब जब दिलीप सिंह विष्ट समात्यो, त्यो समातेको चाहिँ भोलिपल्ट चाहिँ अनि उहाँले चाहिँ दुईवटा एसएमएस पठाउनु भएको छ मलाई, भने बेलुकातिर समात्यो, भोलिपल्ट चाहिँ पठाउनु।
ए के लेखेर पठाउनु भयो?
अनि त्यहाँ चाहिँ के भने for your kind information Dilip is my साला। म अब यहाँ तपाईँको यहीँ छ म्यासेज चाहिँ यतै छ तपाईँको, यहाँ हेर्नुहोस्।
दुईटा मेसेज छन्।
अब पहिले चाहिँ मेरो चाहिँ त्यति बेला चाहिँ के भने कि बटनवाला चाहिँ मोबाइल थियो, हेर्नुहोस्।
त्यहाँ प्रहरी, जिल्ला प्रहरी कार्यालय।
हो, जिल्ला प्रहरी कार्यालयमा यो जिल्ला प्रहरी कार्यालय सरकारी मोबाइल हो होइन, यो सरकारी मोबाइल चाहिँ बटनवाला तल देखिन्छ होला, बटनवाला मोबाइल छ।
हो, सादा
अनि त्यसमा चाहिँ तपाईँको यो चाहिँ यो जुन हाइलाइट गरिएको छ for your kind information Dilip is my साला अनि we family people भनेर भनेको छ। अनि यो दुईवटा म्यासेज चाहिँ उहाँले पठाउनु भएको। त्यो म्यासेजहरू त उहाँले आफूले पनि पछि चाहिँ जब यो बाहिर आयो त्यो कुरो, त्यसपछि उहाँले आफूले पनि हाल्नु भएको छ, यहाँ चाहिँ लेख्नु भएको छ।
ए
अब यसमा चाहिँ के छन्, for your kind information Dilip is my साला हो, अनि we family people have right to participate and listen बयान of Dilip when you present him at attorney office. तपाईँले छोड्नु भने यसको चाहिँ खास के भने डिप्लोमेटिक हिसाबले अब देख्दाखेरि म्यासेज चाहिँ के लेखाएको छ, ठिकै त लेखाएको छ भन्ने पर्छ हो, भन्ने पर्छ। तर यसको खास आशय के हो भने दिलीप मेरो साला हो, छोड्नुहुन्छ भने छोड्नुहोस्, नछोड्ने भएपछि अनि चाहिँ त्यो वकिल कार्यालयबाट छुटाउन सक्छु भन्ने चाहिँ त्यो चाहिँ आशय चाहिँ भित्री आशय त्यो हो। अब बयानमा जान्छौँ, अरू अरू भन्ने कुरो हेर्छौँ भन्ने कुरो त्यो पाटो भए पनि
अगाडिसम्म त्यस्तो कुनै पनि एसएमएस थिएन। जब दिलीप पक्राउ पर्नुभयो त्यस पछाडि चाहिँ उहाँले खबरदारी
हो। त्यसपछि उहाँले चाहिँ भन्नुभयो। अनि त्यही बेलुकादेखि अब सुन्नु, अब त्यसपछि तपाईँले भनौँ त्यो चाहिँ एसएमएस आउनुभयो, हामीले त्यो एसएमएस चाहिँ वास्ता चाहिँ गरेनौँ।
अनि भिआइपीको श्रृङ्खला कसरी सुरु भयो त्यस पछाडि?
हो, अब यो हेर्नु न, अब यो एसएमएस आयो, अब एसएमएस आएकै चाहिँ भोलि भनौँ न उसमा चाहिँ भोलिपल्ट चाहिँ अनि चाहिँ के भन्छ भने भिआइपीको श्रृङ्खला त्यहीबाट उहाँले सुरु गर्नुभएको छ।
भिआइपीहरू पनि जोडिए होइन?
तपाईँको यसमै छ, तपाईँको भिआइपीको श्रृङ्खला पनि हेर्नुहोस्। अब जब चाहिँ उहाँको एसएमएस आयो,
यसपछि त अब नगरपालिकाकै विरुद्धको आन्दोलन पनि टर्न एन्ड ट्विस्ट भयो नि त होइन पछि त
हो, अब सबै त्यतातिर आइसकेको थियो। अब निर्मला हत्याकाण्ड कति भने चाहिँ अगस्त 19मा रहेछ होइन, अगस्त 19मा चाहिँ 2018मा निर्मला हत्याकाण्ड, यो दिलीप सिंह विष्ट समातिएपछिको कुरो।
2018। ए
म त्यो भिआइपी बलात्कारी र हत्याराको भण्डाफोर गर्दैछु, को को हुनुहुन्छ साथमा, फेसबुकमा मात्रै साथ दिएर भएन, मेरो भौतिक शरीर वरिपरि को को हुनुहुन्छ भन्ने एउटा। अब छोडिन्न, कसैले पिठुबाट गोली हानेपछि अब के भने त्यो साला समातियो, अब छोडिन्न, अब चाहिँ भने अब भिआइपी बलात्कारी पनि अब यो ट्विस्ट के, अब जे चाहिँ अब त्यो दिलीप सिंह विष्टबाट ध्यान डाइभर्ट गर्नको लागि चाहिँ के भयो, अब यहीँबाट त्यही दिनदेखि सुरु भयो, एसएमएसको त्यही दिनदेखि चाहिँ सुरु भएको छ यो चाहिँ।
पछि बुझ्दै जाँदा उहाँको नातेदारै रहेछ। अर्को सुरु
अब पिठ्यूबाट को को हुनुहुन्छ साथ दिनुहुन्छ, के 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 कसले दिनुहुन्छ, त्यहीबाट भिआइपी
अनि खेम भण्डारी र दिलीप सिंह विष्टको नाता रहेछ त्यसपछि थाहा भयो।
साला भन्ने त उहाँले आफैले स्वीकार गरिरहनु भएको छ।
ए उहाँकै साला,
अब उहाँको साला भन्ने हामीलाई थाहा थिएन चाहिँ होइन।
ए साला होस् कि भिनाजु होस्, अब त्यहाँ अनुसन्धानले त ल्याउँछ नि त।
अब उहाँले जब चाहिँ अब त्यो अनुसन्धानको क्रममा जो जो आउँछ, उहाँको सालालाई पहिले त हामीले ल्याएको होइन, अनुसन्धानको क्रममा जो जो आउँछन् तीलाई अनुसन्धान गर्दै जाने, जो अब अरू छुटे नि त, सबै छुटे त। अब एउटाले मैले मारेको, मैले बन्चराले पनि हान्या, खुकुरीले पनि हान्या हो भन्यो, अब त्यो उसले हान्या भन्दैमा चाहिँ त्यो उसलाई मुद्दा दर्ता लाग्ने भने होइन, उसको मानसिक अवस्था खराब थियो र उसले चाहिँ भन्यो, त्यहाँलाई छोड्यो। त्यही हिसाबले उहाँले यो चाहिँ जस्तै यो चाहिँ भिआइपी भन्ने शब्द चाहिँ त्यो एसएमएसको लगत्तै पठाउनु भएको छ, एसएमएसको आसपासमा पठाउनु भएको छ र अनि त्यहाँबाट चाहिँ
ए तपाईँले केही प्रत्युत्तर दिनुभयो त्यसपछि? त्यो म्यासेज आइसकेपछि केही रेस्पोन्स गर्नुभयो?
के त्यसको रेस्पोन्स चाहिँ मैले चाहिँ गरेको छैन। र त्यो अनि त्यो के को म्यासेज होइन, त्यो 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 आइसकेपछि मैले त भनौँ न अब त्यो साला बिना अब त्यसपछि मैले चाहिँ कनेक्सन त्यहाँ चाहिँ गर्नु भएन, हो कन्ट्याक्ट गर्नु भएन, त्यो साला बिना त्यो भए पनि अब के हुन्छ फेरि छोडिदियो भन्नुहुन्छ उहाँले, छोडिदियो भने मैले छोड्ने कुरो चाहिँ आउँदैन।
त्यतिखेर केही रेस्पोन्स गर्नु भएन त्यो म्यासेज आइसके पछाडि? उहाँको खेम भण्डारीको म्यासेज त्यो मोबाइलमा आइसकेपछि प्रहरीले केही एक्सन लियो?
पटक पटक उनले त्यो भनौँ न यताउताबाट चाहिँ दबाब दिँदा पनि नभएपछि उहाँले चाहिँ यो आन्दोलन अनि त्यसपछि त्यो के के लेख्नुभयो हेर्नु न। अनि त्यही दिन चाहिँ भिआइपीको भण्डाफोर गर्छु भने त्यही दिन भन्नुभयो उहाँले, हो कुन दिन, जुन दिन चाहिँ एसएमएस आएछ, जुन दिन चाहिँ दिलीप सिंह विष्ट समातिएको छ, त्यसपछि के भन्नुभएको छ, कसरी चाहिँ अब चाहिँ स्तब्ध भन्छन् होइन, अर्को चाहिँ स्तब्ध भनेको छ।
ए
अनि अर्को चाहिँ भिआइपीको हत्याराको, अब हत्यारा पनि सुरु भयो अब हो, भिआइपी हत्याराको त्यो त्यही दिन त्यो एसएमएसको त भोलिपल्टको कुरो हो।
ए भदौ 6-7 गतेतिर होला होइन?
अब भोलिपल्ट अनि भिआइपी अब यो चाहिँ 20 गते 20 तारिक भनेपछि अब जुलाई 20 भनेको तपाईँको त्यही भदौ 5-6 गतेतिरको कुरो, उसै एसएमएसको भोलिपल्टकै कुरो हो त्यो।
5
भिआइपी हत्याराको बुद्धि फेरेछ, झन् फस्दै गयो हत्यारा भने। अब यो ट्विस्ट कतातिर भने जस्तै अब यहाँ तपाईँले बुझ्नुपर्ने एउटा चाहिँ दर्शक सबैले चाहिँ म के बुझाउन चाहन्छु भने एसएमएसबाट जब चाहिँ टेर पुच्छर नलागे चाहिँ पुलिसले चाहिँ नमानेपछि अब जब तपाईँले अब चाहिँ के भयो, अब तपाईँले मेरो भनेको मानिदिनु भएन, अब मैले तपाईँलाई चाहिँ के भन्नु, तपाईँलाई चाहिँ कुनै कुनै आरोप त लाउनु पर्यो, तब तपाईँ आफ्नो डिफेन्ड गर्न चाहिँ लाग्नुहुन्छ, यतातिर चाहिँ मेरो उसमा चाहिँ बाध्य भएर पनि मान्न तयार हुनुहुन्छ नि त्यति बेला हो।
भिआइपी भने तपाईँ हुनुभयो, उहाँको नजरमा प्रहार गर्नु सुरु गर्यो।
त्यहाँ चाहिँ के भने यहाँ ट्विस्ट गरेर जब यो घटना चाहिँ ठिक्क लाइनमा जाँदै थियो, त्यो लाइनमा जाँदाखेरि चाहिँ ट्विस्ट गरेर के भने भिआइपी थियो भने अर्को चाहिँ अर्कोतिर मोडियो यो। र यिनले चाहिँ त्यहाँ चाहिँ तिनको चाहिँ हजारौँ तिनले लेखेका कुराको लाखौँको कपी पेस्ट भए, जसले गर्दा त्यो भिआइपीमा त्यो अनुसन्धान चाहिँ कता गयो भने सबै चाहिँ भिआइपीतिर चाहिँ लाग्यो।
भिआइपी भने चाहिँ उतिखेर कसलाई भन्न खोजियो भिआइपी?
अब भिआइपी गरेर भन्न खोजेको के भने अब आक्षेप लगाउँदै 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 पछाडि त एसपीको छोरा, मेयरको भतिजा, के अरे त्यो गृहमन्त्रीको छोरासम्म पुग्नु भयो नि त उहाँ चाहिँ हो। डाइरेक्ट भन्नु भएन, इन्डाइरेक्ट भन्नु। आज म सबैको उसमा चाहिँ प्रश्न गरेर राख्न चाहेँ मैले हो। अब यसमा पटक पटक मानसखण्डमा लेख्नुभयो, पटक पटक उसमा लेख्नुभयो र जब तपाईँले के छ भने कसैप्रति चाहिँ तपाईँले मैले भनेको मानेन भने, मैले त भनेको तपाईँले मान्नु भएन भने तपाईँलाई आरोप र लान्छनाहरू चाहिँ कुनै लगायो भने के हुन्छ भने तपाईँ कमजोर हुनुहुन्छ, मनोबल कमजोर हुन्छ नि त तपाईँ। अनि तपाईँको मनोबल कमजोर हुने बित्तिकै के हुन्छ, तपाईँ चाहिँ मेरो कुरो मान्न बाध्य हुनुहुन्छ।
ठिक छ, दिलीप सिंह विष्टको चाहिँ पुरा अनुसन्धान गर्नु पाउनुभयो?
मैले होइन, त्यो चाहिँ त्यति बेला के भयो भने दुई दिन दिलीप सिंह विष्ट अब 3-4 गतेतिर कति गतेसम्म थियो, अब 6-7 गते त अब त्यति बेला के भयो भने अर्को चाहिँ कुरो पनि जोडिन्छ त्यहाँ, हेर्नुहोस् है। अब त्यति बेला यो म्यासेजकै माथि चाहिँ एउटा चाहिँ यो हजुर दर्शन मेरो घरको ल्यान्डलाइनमा चाहिँ यहाँ हजुर दर्शन मेरो घरको ल्यान्डलाइनमा चाहिँ त्यो मोबाइल अहिले पनि यो मोबाइल जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा सुरक्षित छ यहाँ हो। त्यो यो मेरो जिल्ला प्रहरी कार्यालयको चाहिँ अफिसियल मोबाइल हो, त्यसमा चाहिँ एसएमएस छ, हजुर दर्शन मेरो घरको ल्यान्डलाइनमा चाहिँ फोन गर्नु।
मेरो नाम बुधनी दराई। एकदम घुँडा दुख्ने, सबै दुख्थ्यो, पैतला यो सबै हात खुट्टा झमझम गर्थ्यो। वैदिक आयुर्वेद कहाँ लानुभयो, मलाई सन्चो भयो।